विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएसँगै संसदीय प्रक्रियाको विषयमा प्रमुख दलहरूबीच विवाद सुरु। साउन 6 गतेसम्मका लागि संसद बैठक स्थगित भएपछि एमाले रुष्ट। राष्ट्रियताको आडमा मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्र भएकाले नयाँ सरकार बनाउनु परेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओलीले परिवर्तन विरोधीसँग लगनगाँठो कसेको आरोप। ओली नेतृत्वको सरकारको पक्षमा समर्थन जनाउँदै काठमाडौँमा युवाहरूको प्रदर्शन। फ्रान्सको लिज सहरमा लरीले किस्ता कम्तीमा 84 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई इङ्ल्यान्डको क्लबबाट खेल्ने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै संसदीय प्रक्रियाको विषयमा दलहरूबीच विवाद उत्पन्न भएको छ। विवादका बीच सभामुख ओन्सरी घरतीले साउन 6 गतेसम्मका लागि सूचना टाँस गरेर बैठक स्थगित गर्नुभएको छ। बैठक स्थगित गर्ने सभामुख घरतीको निर्णयमा एमाले आपत्ति जनाएको छ भने नेपाली कंग्रेस र माओवादी केन्द्रले त्यसको बचाउ गरेका छन्।
संसदमा अविश्वासको प्रस्ताव अघि बढाउने वा बजेटसँग सम्बन्धित विधेयक पारित प्रक्रिया प्रस्तुत गर्ने भन्नेमा दलहरू विभाजित भएका हुन्। आश्रित विधेयक पारित गर्ने कार्यसूची प्रकाशित गरी लगातार 2 दिन संसद बैठक नबसिकन आगामी 6 गतेसम्म स्थगित भएपछि सत्ता नेतृत्वकर्ता एमाले रुष्ट बनेको छ। एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले संसद बैठकमा अविश्वासको प्रस्ताव पेश नभएको अवस्थामा विधेयक पास गर्न पाउनुपर्ने भए पनि सभामुखको कदमबाट मुठभेड सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो।
सहजताको वातावरण भन्दा पनि संसदभित्रको कन्फ्रन्टेसनलाई अनावश्यक ढङ्गले निम्त्याएको छ र म अहिले सत्तारूढ गठबन्धनको प्रधानमन्त्रीको पार्टीको प्रमुख सचेतक भए पनि यो कन्फ्रन्टेसन गर्न कसैलाई रहर लागेको छ भने यसको मुकाबिला गर्नका लागि हामी तयार छौँ।
नयाँ गठबन्धनमा सरकार निर्माण गर्न लागेका कंग्रेस र नेकपा माओवादी केन्द्रले भने बैठक स्थगित हुनु स्वाभाविक भएको बताएका छन्। कंग्रेस नेता रामचन्द्र पौडेलले संसद बैठक कहिले निर्धारण गर्ने भन्ने अधिकार सभामुखमा निहित भएको बताउनुभयो।
कुरा नमिले अवस्थामा सभामुखको आफ्नो डिसिजन गर्ने आफ्नो विशेषाधिकार हो। सभामुखको विशेषाधिकारलाई चुनौती दिने पक्षमा अहिले हामी छैनौँ। त्यो हदसम्म पुग्न अहिलेसम्म परेको छैन।
माओवादी केन्द्रले भने संसदमा अविश्वासको प्रस्ताव दर्ता भएपछि त्यसको टुङ्गो लाग्नुपर्ने अडान कायमै राखेको छ। अविश्वासको प्रस्ताव परिपक्व हुन 7 दिन लाग्ने भएकाले बैठक 6 गतेसम्मका लागि स्थगित हुनु स्वाभाविक रहेको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाइ छ।
अविश्वासको प्रस्ताव दर्ता भइसकेको सन्दर्भमा अरू कुनै पनि एजेन्डा चल्दैन। त्यसकारणले पहिले यो अविश्वासको प्रस्ताव दर्ता भएको छ, त्यसको अवधि 6 दिन 7 दिन हुन्छ। 6 गते 5 गते पुग्छ। 6 गते अविश्वासको प्रस्तावमा छलफल हुन्छ।
दलहरूको मिश्रित प्रतिक्रिया र आफू विरुद्ध लागेको आरोपको प्रतिवाद गर्दै सभामुख घरतीले बैठक स्थगित गर्दा स्वविवेक प्रयोग गरेको बताउनु भएको छ। निष्पक्षता र सभामुखको पदीय मर्यादाप्रति आफू सचेत रहेको भन्दै घरतीले सबै दललाई समान व्यवहार गरेको प्रतिक्रिया दिनुभएको छ।
मैले चाहिँ 2 दिनसम्म सहमतिको प्रयत्न गरेँ, सहमति हुन सकेन। दुवै पक्षको बीचमा आफ्नो आफ्नो अडान कायमै रहेपछि अब सभामुखले निर्णय गर्नुपर्ने भयो र मैले आज एउटा निर्णय गरेँ। त्यो निर्णय भनेको अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि हाउसमा अरू केही पनि हाम्रो बिजनेसहरू अगाडि नबढाउने र सिधै यो अविश्वासको प्रस्तावमा नै अगाडि बढ्ने।
संसदीय परम्परा अनुसार अविश्वासको प्रस्ताव दर्ता भएपछि सोही विषयले प्राथमिकता पाएको बहुमत नजिर कायम भएको सभामुखको अभिव्यक्तिले साउन 6 गते नै अहिलेको अविश्वासको प्रस्तावमाथि छलफल अघि बढ्ने प्रश्न देखिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, पुलचोक, ललितपुर।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रियताको आडमा मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्र भएकाले आफ्नो पार्टीले नेपाली कंग्रेससँग गठबन्धन बनाएको बताउनु भएको छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले प्रधानमन्त्री ओलीले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विरुद्धसँग लगनगाँठो कस्दै गएकाले बाध्य भएर नयाँ सरकार बनाउनु परेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रियताको आडमा मुलुकलाई प्रतिगमनतर्फ लैजाने डिजाइन भएको छ। नक्कली राष्ट्रवादले मुलुकको हित नगर्ने भएकाले नयाँ गठबन्धन बनाउनु परेको हो।
दाहालले आफूहरूले उठाएको सहमतिको मुद्दालाई बेवास्ता गरेर प्रधानमन्त्री ओलीले अहंकार देखाएको टिप्पणी समेत गर्नुभयो। उहाँले आन्तरिक एकता सुदृढ नभएसम्म राष्ट्रिय स्वाधीनता कायम नहुने भन्दै मधेस समस्या समाधान अपरिहार्य भएको बताउनुभयो। दाहालले भन्नुभयो, सीमित समुदायको पक्ष पोषण गर्ने र अरूलाई दमन गर्ने नीतिले मुलुकको हित गर्दैन। अर्को प्रसंगमा दाहालले कंग्रेस र माओवादी केन्द्रबीचको गठबन्धनलाई उत्तरी छिमेकी चीनले समेत समर्थन जनाएको बताउनुभयो। आफ्नो नेतृत्व बन्ने सरकारले चीनसँग भएका व्यापारिक सम्झौतालाई कार्यान्वयन गर्ने बताउनुभयो। दाहालले भन्नुभयो, मेरो पहलमा नै चीनसँग व्यापारिक सम्झौता भएको हो, अब कार्यान्वयन पनि गरिनेछ। जसरी अहिले बाहिर प्रचार भएको छ त्यस्तो कदापि होइन। संविधान कार्यान्वयन, मधेस समस्या समाधान, भूकम्पपछिको पुनर्निर्माण आफूहरूको प्राथमिकता हुने दाहालको भनाइ थियो।
सरकार परिवर्तनको गृह कार्य सुरु भएसँगै सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस भएका छन्। सामाजिक सञ्जालहरूमा राजनैतिक अस्थिरता बढाउन दलहरू सरकार परिवर्तनको खेलमा लागेको आरोप लगाएका छन्। यसैबीच प्रधानमन्त्री केपी ओलीको सरकारको निरन्तरताको माग गर्दै युवाहरूले आज राजधानी र पोखरामा प्रदर्शन समेत गरेका छन्। यही सरकारलाई निरन्तरता दिनुपर्ने माग गर्दै उनीहरूले राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले ओली नेतृत्वको सरकारले राष्ट्रिय स्वाभिमान उच्च बनाएको, भारतीय नाकाबन्दीको सामना गरेको, विकास र समृद्धिको बाटो लिएको भन्दै नाराबाजी समेत गरेका थिए। युवाहरूले आज बिहान केपी ओली सरकारको पक्षमा मोटरसाइकल र्याली समेत प्रदर्शन गरेका थिए। यसैबीच आजको भक्सपपमा हामीले अविश्वासको प्रस्ताव सामना गर्ने प्रधानमन्त्री ओलीको निर्णयलाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौँ।
चुडामणि भट्टराई। सार्वभौम प्रधानमन्त्रीले जनताद्वारा निर्वाचित संसदमा प्रस्तुत भएर आफू विरुद्धको अविश्वास प्रस्तावलाई सामना गर्छु भन्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। यो प्रधानमन्त्रीको नैसर्गिक अधिकार हो र यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
विकास चौहान मलेसियाबाट। माओवादीले कङ्ग्रेस मिलेर सरकार बनाउँदैछ, एमाले अविश्वासको प्रस्तावको सामना गर्ने भनेर जुन भनिरहेछ पनि सही लाग्छ, किनकि हिजो माओवादीले जुन निर्णयहरू गर्यो, जुन कामहरू गर्यो, त्यसलाई नै आफैले गरेको कामलाई विश्वास लागेन भन्दै अहिले अविश्वासको प्रस्ताव पेश गर्न खोजिरहेको छ। यो सरासर गलत हो।
मनिष खड्का, अब संसदले नै प्रधानमन्त्रीलाई निष्कासित गर्ने अधिकार छ नि, अविश्वासको प्रस्ताव ल्याएर त भएन नि त, संसदले नै निष्कासित गर्नु पर्यो नि।
इन्द्र खत्री मोरङ। माओवादी र काङ्ग्रेसबाट जुन अविश्वास प्रस्ताव आएको छ त्यसमा चाहिँ केपी शर्मा ओली र एमाले जुन विकल्प रोजेको छ त्यो एकदमै राम्रो छ। देशका जनताले चाहँदा चाहँदै कसैसँग नडराई कसैसँग नझुकिर धेरै मन धेरै विकास र प्रगति र उन्नतिका योजना ल्याउँदा ल्याउँदै पनि उहाँमाथि अविश्वासको प्रस्ताव आएको छ। यो चाहिँ एकदम उहाँको अन्तिम विकल्पको रूपमा सामना गर्नु एकदम राम्रो कुरा हो भन्न चाहन्छु।
कमल विषय अल्पमतमा पर्यो भनेर चाहिँ काङ्ग्रेसहरूले चाहिँ यो राजीनामा मागिरहेछन् है। सरकारले चाहिँ जुन सामना गर्ने एउटा निर्णय लगेको छ यो चाहिँ वास्तवमा जायज छ। जुन राजीनामा मागिरहेछन् यो वास्तवमा जनताको हित विपरीत भएको कारणले गर्दा सरकारले यसमा चाहिँ सामना गर्न सक्यो भने देशको मुहार फेर्ने चाहिँ आधार छ है। एउटा व्यक्तिगत स्वार्थमा र बाह्य शक्तिको दबावमा परेका कारणले गर्दा यो सरकार एउटा गिराउन गइरहेको छ।
मधेसी मोर्चा लगायत संघीय गठबन्धनको खुल्ला मञ्चमा जारी अनसन आजदेखि सकिने भएको छ। गत जेठ 25 गतेदेखि जारी अनसन आज सकिने मोर्चाको एक घटक सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहताले जानकारी दिनुभयो। संविधानमा आफ्ना माग नसमेटिएको भन्दै मोर्चा लगायत विभिन्न आदिवासी जनजाति संघ संगठन आबद्ध संघीय गठबन्धनले गत वर्षको साउनबाट नै आन्दोलन गर्दै आएको छ। यसैबीच अनसनको अन्तिम दिन आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि अनसनलाई ऐक्यबद्धता जनाउँदै सम्बोधन गर्नुभएको छ। मोर्चा लगायत गठबन्धनले अघि सारेको माग आफ्नो लागि पुरानो नभएको भन्दै उहाँले संविधान संशोधन गरेर माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मधेसी आदिवासी जनजाति थारू मुस्लिम पिछडिएका समुदायको अधिकारका लागि आफैले आन्दोलन सुरु गरेको भन्दै उहाँले जायज माग पूरा गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मानवाधिकार आयोगले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारमा संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। आयोगले अनुगमनका क्रममा डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन खस्किँदै गएको भन्दै प्रभावकारी स्वास्थ्य उपचारको व्यवस्था मिलाउन आग्रह गरेको हो। शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा गत आइतबारदेखि आमरण अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको भन्दै आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगकी प्रवक्ता मोहना अन्सारीद्वारा जारी विज्ञप्तिमा वार्ता मार्फत समस्याको समाधानका लागि सरकार गम्भीर हुनुपर्ने भन्दै विगतमा भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनका लागि आग्रह गरेको छ। विरोधको स्वरूप जस्तो सुकै भए पनि व्यक्तिको स्वास्थ्य उपचार जीवन रक्षासँग जोडिएकाले संवेदनशील भई प्रभावकारी स्वास्थ्य उपचार गर्नुपर्ने आयोगको भनाइ छ।
सरकारले आदित्य प्रतिष्ठानलाई 1 करोड रुपियाँ अनुदान दिने निर्णय गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले गुगल बोयका रूपमा परिचित आदित्य दाहालको संरक्षणका लागि भन्दै स्थापित प्रतिष्ठानलाई ठूलो रकम दिने निर्णय गरेको हो। बैठकले लगानी बोर्डको सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरेको छ। यस्तै ऋण असुली न्यायाधिकरण सदस्यमा मानबहादुर अर्याल नियुक्त भएका छन्। नेपाली कंग्रेस र माओवादी केन्द्रले अल्पमतमा परेको सरकारले दीर्घकालीन असर पुग्ने कुनै पनि निर्णय नगर्न आग्रह गरे पनि व्यवस्था गर्दै ओली सरकारले पछिल्ला निर्णय गरेको हो।
साउदी अरबको दमाम स्थित जुवेलमा 23 जना नेपाली कामदार अलपत्र परेका छन्। अब्दुल मोहसिन अल मौसा कम्पनीमा कार्यरत नेपालीले 5 महिनादेखि तलब समेत नपाएपछि उनीहरू मारमा परेका हुन्। कम्पनीले 1 महिनादेखि खाना दिन समेत बन्द गरेपछि कामदार शारीरिक र मानसिक रूपमा पीडित बनेका छन्। उनीहरूले तलब र स्वदेश फिर्तीको माग गर्दै स्थानीय श्रम अदालतमा मुद्दा हाले पनि सुनवाई भने हुन सकेको छैन। श्रमले कम्पनीलाई 4 पटक बोलाए पनि उपस्थित हुन नगएकाले मुद्दा उच्च अदालतमा जान सक्ने पीडितले बताए। कम्पनीमा 5 महिनादेखि 5 वर्षसम्म काम गरेका पीडित कामदार छन्। काठमाडौँ चक्रपथ स्थित सिद्धार्थ बुद्ध ओभरसिजबाट उनीहरू साउदी अरब पुगेका थिए। पीडितलाई हाल गैर आवासीय नेपाली संघ साउदीबाट खाद्यान्न उपलब्ध गराइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका उपप्रधानमन्त्री समेत रहेका मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारसँग छलफल गर्नुभएको छ। दाहाल निवासमा झण्डै 45 मिनट भएको भेटमा आफू नेतृत्वमा अब बन्ने सरकारमा सहभागी हुँदै अविश्वासको प्रस्तावमाथि समर्थन गर्न दाहालले आग्रह गर्नुभएको स्रोतको भनाइ छ। सत्तारूढ दलहरूको बैठकमा सहभागी हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तिम समयसम्म साथ दिने बताएका गच्छेदारले माओवादी केन्द्रका अध्यक्ष दाहालसँग पछिल्लो 3 दिन दुई पटक छलफल गरिसक्नु भएको छ।
भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको यार्सा गुम्बा दार्चुला प्रहरीले बरामद गरेको छ। धौलाकोट 7 स्थित तिग्रम घाटको तुइनबाट 700 ग्राम यार्सा गुम्बा तार्ने क्रममा पिपल चौरीका शङ्कर दत्त भट्टलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरी यार्सासहित भट्टलाई सार्वजनिक गरेको हो। बरामद गरेको यार्साको बजार मूल्य करिब 4 देखि 5 लाख रुपियाँसम्म पर्ने दार्चुलाका डीएसपी सुशील सिंह राठौरले जानकारी दिनुभयो। यसअघि पनि प्रहरीले गएको हप्ता बसेडी घाटबाट भारतबाट नेपालतर्फ ल्याउँदै गरेको 3 किलो यार्सा गुम्बासहित 2 जनालाई पक्राउ गरेको थियो। भारतमा यार्सा गुम्बा प्रतिबन्धित भएकाले अवैध सीमाबाट नेपालतर्फ तस्करी गरी बिक्री वितरण हुँदै आएको जनगुनासो सुनिएकाले प्रहरीले सीमा नाकामा निगरानी बढाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बाँके स्थित कोसेवाली अनुसन्धान केन्द्र खजुरामा कार्यरत प्राविधिक अधिकृत वीरेन्द्र कुमार यादवलाई घुस रकमसहित रंगेहात पक्राउ गरेको छ। आयोगको कोहलपुर स्थित कार्यालयबाट खटिएको टोलीले यादवलाई 2,50,000 घुससहित रंगेहात पक्राउ गरेको हो। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको अख्तियारले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। प्राविधिक अधिकृत यादवले कानून बमोजिम गर्नुपर्ने कार्य नगरी बिल भुक्तानीका लागि निर्माण व्यवसायीसँग घुस रकम माग गरेको भन्दै उजुरी परेपछि सूचनाका आधारमा अख्तियारको टोलीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको अर्थतन्त्र चालु आर्थिक वर्षमा सुखद हुन सकेन। विनाशकारी भूकम्प, नाकाबन्दी र उत्पादकत्वमा आएको ह्रासका कारण सरकारी लक्ष्यका अधिकांश सूचाङ्क ऋणात्मक हुन पुगे। यो वर्ष राजस्व सङ्कलन भने लक्ष्य अनुसार नै भएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
चालु आर्थिक वर्षमा वृद्धि दर 0.77% सीमित रह्यो। भारतीय नाकाबन्दीका कारण आपूर्ति व्यवस्थापनमा देखिएको असहज परिस्थितिका कारण बजारमा कालोबजारी र अभाव सिर्जना भयो, जुन अहिलेसम्म सहज हुन सकेको छैन। अधिकांश उपभोग्य वस्तुको अभावसँगै मूल्य वृद्धि पनि आकाशियो। यद्यपि राष्ट्र बैंकले 9% हाराहारीमा मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरेको छ। विभिन्न अध्ययनले चालु आर्थिक वर्षमा इन्धन, खाद्यान्न लगायत केही वस्तुको मूल्य वृद्धि 150% भन्दा बढी भएको देखाएको छ। सरकारी विकास खर्च पनि यो वर्ष लक्ष्य अनुसार हुन सकेन। चालु आर्थिक वर्षमा 2 खर्ब 8 अर्ब विकास खर्च विनियोजन गरिए पनि विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीका कारण सरकारी खर्च 45% हाराहारीमा मात्रै हुन पुग्यो। संशोधित अनुमान अनुसार 1 खर्ब 60 अर्ब हाराहारीमा खर्च गर्ने भने पनि आर्थिक वर्ष सकिने लाग्दा सो खर्च 91 अर्ब रुपियाँको हाराहारीमा मात्रै छ। चालु आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने प्रवृत्तिका कारण असार महिनामा मात्रै 25 अर्ब रुपियाँभन्दा बढी खर्च भएको छ। भूकम्प पछिको पुनर्निर्माण पनि आशातीत रूपमा अघि बढ्न नसक्दा यो वर्षमा पनि भूकम्प पीडितहरू अहिले पनि कष्टकर जीवन बिताइरहेका छन्। चालु आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने परिपाटीले आर्थिक अनियमितताका साथै खर्च गर्ने सरकारी क्षमतामा समेत प्रश्न उठ्ने गरेको अर्थ जानकारहरू बताउँछन्। विकास खर्च हुन नसके पनि राजस्व सङ्कलनमा भने सरकार लक्ष्य नजिक पुगेको छ। चालु आर्थिक वर्षमा 4 खर्ब 75 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले 95% भन्दा बढी राजस्व सङ्कलन गरेको छ। मधेस आन्दोलन र नाकाबन्दीका कारण झण्डै 6 महिना प्रभावित राजस्व सङ्कलन आर्थिक वर्षको पछिल्लो 5 महिनामा भने उच्च देखिएको छ। आयातमुखी अर्थतन्त्र भएपछि सरकारी खर्च चलायमान नहुँदा समेत राजस्व सङ्कलन भने लक्ष्य अनुसार भएको सरकारी अधिकारीहरू बताउँछन्। आगामी आर्थिक वर्षलाई आर्थिक समृद्धिको प्रस्थान बिन्दु भन्दै सरकारले यो वर्ष गत जेठ 15 गते नै संसदमा बजेट प्रस्तुत गरे पनि बजेटसँग सम्बन्धित विधेयकहरू पारित हुन सकेका छैनन्। यद्यपि विनियोजन विधेयक पारित भएकाले सरकारी खर्चमा भने समस्या हुने छैन। श्रावण 1 गते भोलिदेखि नयाँ आर्थिक वर्ष सुरु हुँदैछ। 10 खर्ब 48 अर्ब हाराहारीमा बजेट ल्याएको सरकारले आगामी आर्थिक वर्षमा 6.5% को आर्थिक वृद्धि गर्दै 7.5%मा मूल्य वृद्धि नियन्त्रण गर्ने लक्ष्य राखेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ।
अभिमुखीकरण बिना नै तालिमको प्रमाणपत्र दिने चारवटा संस्थालाई उन्मुक्ति दिने कार्यमा श्रम तथा रोजगार मन्त्रालयका कर्मचारी संलग्न रहेको वैदेशिक विभागले जनाएको छ। गत जेठ 11 गते त्यस्ता संस्थामा छापामारी 20 दिनसम्म गरेको अनुसन्धान अनुसार आज मन्त्रालयका कर्मचारीको संलग्नता रहेको विभागले पुष्टि गरेको हो। मन्त्रालयको सहभागितामा विभागले छापा मार्दा Sungaba orientation training centre, Samiksha orientation training centre, Anushree multipurpose training centre र RM international training सेन्टरले तालिम बिना नै अभिमुखीकरणको प्रमाणपत्र दिने गरेको भेटाएपछि कारवाही प्रक्रिया अगाडि बढाइएको विभागकी निर्देशक रमा भट्टराईले बताउनुभयो। तालिम बापत लाग्ने 700 रुपियाँ भन्दा धेरै रकम लिएर प्रमाणपत्र दिने, कार्यालयमा आवश्यकता अनुसार सीसी क्यामेरा, अन्य सामग्री नभएर मन्त्रालयका कर्मचारीलाई घुस दिएको फेला परेको विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको लिज सहरमा ठूलो संख्यामा मानिस भेला भएको एक स्थानमा लरीले अन्धाधुन्द किच्दा कम्तीमा 84 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। तीमध्ये 18 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। बास्टिल डे मनाउने क्रममा हजारौं मानिस भेला भएको बेला बन्दुक र ग्रेनेड बोकेको लरीले अन्धाधुन्द किचेको थियो। सो क्रममा भागदौड समेत मचिएको थियो। प्रहरीको गोली लागेर लरी चालकको मृत्यु भएको छ। सुनियोजित रूपमा हत्याकाण्ड मचाइएको आशंका गरिएको छ। यद्यपि घटनाको कुनै संगठनले जिम्मेवारी नलिएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच फ्रेन्च राष्ट्रपति फ्रान्स ओलनले घटना आतंकवादीले गराएको भन्दै देशमा जारी संकटकाल 3 महिना लम्ब्याउने बताउनु भएको छ। नियोजित रूपमा सो घटना भएको भन्दै राष्ट्रपति ओलनले इस्लामिक अतिवादी संगठन IS विरुद्ध इराक र सिरियामा जारी कारबाहीलाई थप तीव्र पारिने समेत बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले इङ्ल्यान्डमै खेल्ने अवसर पाएका छन्। इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली टोलीबाट आफ्नो प्रभाव देखाएपछि लेग स्पिनर सन्दीपले भोलि स्थानीय टोलीबाट खेल्न लागेका हुन्। नेपालले बिहिबार इन्डियन जिमखाना क्रिकेट क्लब विरुद्धको 20-20 खेलेको थियो। त्यही क्लबबाट लामिछाने भोलि ओल्ड एक्टन विरुद्ध उनीहरूकै मैदानमा खेल्न लागेका हुन्। जिमखानाको तेस्रो टिमबाट सन्दीपले मिडलसेक्सको लिग म्याच खेल्न लागेका हुन्। लगातार 3 खेल खेलिसकेको अवस्थामा नेपालले अभ्यास खेल खेल्ने सम्भावना कम रहेको र सन्दीपलाई म्याच एक्सपोजरको आवश्यकता पनि भएकाले जिमखानाबाट खेल्न दिएको नेपालका परामर्श प्रशिक्षक पुबुदु दशनायकले बताए। जिमखानाका प्रशिक्षक अनिल धाण्डले लामिछाने प्रतिभावान लागेकाले खेल्न आमन्त्रण गरिएको बताए। सन्दीपले आफूलाई प्रमाणित गरेमा अर्को वर्षलाई थप अवसर रहने धाण्डले बताए। यसैबीच नेपाली क्रिकेट टोलीले अहिले बेलायतको क्लब क्रिकेट कन्फरेन्स सीसीसीसँग प्रतिस्पर्धा गरिरहेको छ। यो समाचार तयार पार्दासम्म 47 ओभरमा 4 विकेट गुमाउँदै सीसीसीले 198 रन बनाएको छ। नेपालका लागि सन्दीप लामिछानेले 2 विकेट लिए भने करण केसी र कप्तान पारस खड्काले 1-1 विकेट लिए। यसअघि भएको फ्री फरेस्टर क्रिकेट क्लब विरुद्ध नेपाल 129 रनले विजयी भएको थियो भने दोस्रो 20-20 खेलमा इन्डियन जिमखाना क्लबमाथि नेपालले 20 रनको जित हात पारेको थियो। बेलायतको प्रतिष्ठित मेरिलिभन क्रिकेट क्लबसँगको खेलका लागि नेपाली टोली त्यहाँ पुगेको हो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी दिवा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।